Nárnia. Ó, é o bicho, hein? Oh, na, na, na. Oh, na, na, na. Oh, na, na, oh, na, na, oh, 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 na, na, na. Oh, na, na, na.
हजुर।
ल अब बच्चा बनेर कुरा गर्ने।
एक।
म चाहिँ राजु राजारामको बच्चा बन्छु, एलिना चाहिँ के अरे सानो नानीको बच्चा बन्ने है त।
हजुर। सानो नानी। हवस्।
के अरे बोलेको थिएँ मैले? सानो नानी, सानो नानी, अब नेपाली फिल्म नयाँ खेल्ने हो।
अनि अङ्कलले खेलाएपछि त खेल्ने हो नि। म सानो बाबु होइन तपाईँ?
हो नि, अनि किन अङ्कल भने त?
बिसी अनि सानो बाबु हो नि त, अनि बिर्सिहाल्छ नि सानो नानीले।
सानो नानी मेरो दिदी, म सानो नानीको भाइ राजु राजाराम।
राजु राजाराम मेरो भाइ, म अनि राखी बाँधेँ ल। राखी राखी यस्तो राखी हातमा बाँध्ने भनेको।
म त्यो यस्तै स्वर पनि निकालेको थिएँ, यो सेरैले हँसाउँछु निकालेको थिएँ, अलिकति ट्राई गर्छु त। केही भने सुपारी चारो, म त के राम्रो छु र हो, मेरो बोली झन् राम्रो गरेर आएको थिएँ।
कति राम्रो बोलेको लौ न नि, छक्कै परे म त।
मैले राम्रो बोला हो।
हो नि, ल सबै तर्सेर हेर्न आइसके, अब योभन्दा कति राम्रो बोल्ने।
ओ विजय दाइ, तपाईँलाई बोल्न आउँछ?
मलाई त डर लाग्छ है, मान्छे डर लाग्छ।
जुन चाहिँ एउटा नेपालीहरूले बनाएको टिकटकमा सबैभन्दा बढी अहिलेसम्ममा आजको दिनसम्ममा 3.5 करोडभन्दा बढीले हेरिसक्नु भएको छ। र सबैभन्दा ठुलो कुरो यही टिकटक हेरेर तपाईँले साउथ इन्डियन मुभीमा पनि काम पाउनुभयो क्यारे होइन?
हजुर हजुर।
त्यसको बारेमा अलिकति भनिदिनु न।
खास टिकटकमा चाहिँ अब हजुरले भनिहाल्नुभयो 34 मिलियनर्स भ्यूहरू थियो अनि 1 लाख 1 मिलियन्स चाहिँ लाइक थियो। अनि त्यसमध्येमा कतिजनाले चाहिँ कमेन्टमा बेङ्गलोरबाट कहाँ कहाँबाट मुभी गर्नु पर्यो तपाईँसँग, यताउता कहाँ हो तपाईँ, कतिजना त इन्डियनै सोच्नु भएछ। इभन युट्युबमा पनि कति हाल्नु भएको रहेछ, त्यहाँनिर इन्डियन गर्ल भनेर हाल्नु भएको रहेछ होइन। अनि मलाई फोन आयो, कति 2-3 महिनादेखि स्ट्रगल गरेर मेरो नम्बर पाउनु भएछ कि, अनि फिल्म मेरो यहाँनिर साउथमा गर्नुहुन्छ भनेर भन्नुभयो। पछि चाहिँ कतिजनाको सेन्समा के रहेछ भने नेपाल र इन्डिया एउटै हो भनेर पनि सोच्नु हुँदो रहेछ। अनि मैले भने नेपाल भनेको चाहिँ हामी गोर्खाली छुट्टै हौँ, इन्डिया छुट्टै हो, नेपाली गोर्खाली छुट्टै हो भनेर पनि त्यहाँनिर मैले बुझाउन पाएँ।
तपाईँले साउथ इन्डियन मुभी त गर्नुभयो हालै होइन, तपाईँले नेपाली फिल्महरू पनि गर्नुभएको छ नि, त्यसको बारेमा भनिदिनु न।
हजुर। नेपाली म चाहिँ 6 वर्ष भयो यो फिल्डमा आएको, मिडिया लाइनमा।
ए
फर्स्टमा मैले I'm crazy गरेँ रञ्जित राणाको, त्यसपछि ऐन्चा गरेँ डिक खड्काको, त्यसपछि सानो एउटा डकुमेन्ट्री जननी गरेँ थापा, भीम थापाजीको। त्यसपछि मैले चाहिँ एकदम हरेस खाइसकेको थिएँ।
नेपालमा पाइने कुकुरहरू कतिदेखि कतिसम्मको हुन्छन्?
स्टार्टिङ 5000 6000देखि लिएर तपाईँको 1 करोड 60 लाखसम्मको पनि डग
एउटा कुकुरको 1 करोड 60 लाख।
सम्म पनि आएको छ। यहीँबाट आएर तपाईँको कोरियन मास्टिफ भन्ने अस्ति भर्खर मतलब 1 साल जति भयो, आज तकमा न्युज पनि आएको थियो।
1 करोड 60 लाखको कुकुर है, त्यसले के खान्छ त?
हजुर हजुर, इन्डियन आइसी नर्मली खाने खान्छ। खास त्यसलाई चाहिँ अलिक केयर गर्नुपर्छ, एसीमा राख्नुपर्ने होइन, बोइल चिकन दिनुपर्ने, त्यस्तो गर्नुपर्ने हुन्छ।
ए भन्नाले मान्छेभन्दा महँगो है,
एकदम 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 चाइनामा पाइन्छ
त्यसले चाउचाउ मात्र खान्छ क्या?
अब तपाईहरुले लाइक, सब्सक्राइब र कमेन्ट राम्रोसँग दिनु भएन भने राति 12 बजे म आउने छु।
गरेर पनि बोलेको छु।
हो दामी रहेछ। एलिनाजी तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
के गर्दै हुनुहुन्छ एलिनाजी आजकल?
आजकल मुभीको अहिले रिलिज हुँदैछ मेरो अदालत मुभी, फागुनको 24 गते आउँदैछ र हिजो भर्खरै पोस्टर लन्च भयो, त्यसैमा व्यस्त छु।
अनि अहिले तपाईँ एउटा टिकटकमा भयङ्करै भाइरल भइरहनु भएको छ होइन?
हजुर।
नेपालभरिमै टिकटक भिडियोमा सबैभन्दा बढी भ्युज जाने भिडियो तपाईँको बनेको छ। के अरे ओ नाना ना के अरे कति 3.5 करोड पुग्नु लागिसक्यो है भ्युज।
हजुर।
अनि त्यो भिडियो बनाउने सोच कहाँबाट आयो तपाईँलाई?
त्यो चाहिँ म एउटा प्रोग्राम चलाउँछु 10 सानो नानी सो, अनि त्यो सोमा चाहिँ भर्खर अब प्रोग्राम सुरु हुँदै थियो, अनि त्यो अगाडि चाहिँ अनि चिया पिउँ न त भनेर चिया पिउने बेला चाहिँ अनि मैले ठ्याक्कै ब्लुटुथ यसरी लगाइराखेको थिएँ। अनि यो ब्लुटुथ लगाइरहने जुन भिडियोमा पनि ब्लुटुथ लगाइरहन्छु, अनि त्यही भएर ब्लुटुथ गर्ल पनि भनिन्छ त्यहाँनिर कमेन्टमा कतिजनाले। अनि त्यो ब्लुटुथमा म्युजिक आयो कि ए ओनाना बिट आइरहेको थियो, अनि त्यही बिटमा कस्तो मैले के गर्न सक्छु जस्तो लाग्यो मलाई छुट्टै।
अनि त्यहीमा चाहिँ मैले आफ्नो छुट्टै एउटा नयाँ तरिकाले गरेँ। अनि त्यसमा चाहिँ थिम चाहिँ के थियो भन्दाखेरि कुनै पनि म्युजिकले चाहिँ मलाई चाहिँ कन्ट्रोल गराउन सक्दैन भनेर चाहिँ थियो।
त्यो अलिकति जुन त्यो अहिले 3.5 करोडले संसारभरि हेरिसक्नुभयो होइन, हाम्रो दर्शकहरूको लागि अलिकति हल्का त्यसको एउटा नमुना देखाइदिनु न बिना म्युजिकै। तपाईँको त्यो म्युजिकसहित हामी हालि नै हाल्छौँ पछि होइन, एउटा हल्का।
बिना म्युजिक, बिना म्युजिक।
हामीले गाउन सकिँदैन ओ नाना, हामी गाएको भए गाइदिन्थ्यौँ। ए भाइ गीत तिमी गाउँछौ? ओ नाना ना ओ ना,
त्यसमा चाहिँ खास यस्तो नर्मली छ होइन, अब म यत्तिकै बसिरहेको छु, मान्नुहोस् यत्तिकै बसिरहेको छु, यत्तिकै।
ओ ना ना ना।
यो चाहिँ हार्टबिट भयो नि त, यत्तिकै बसिरहेको छु, के भयो भनेर हो कि त्यसमा चाहिँ यस्तो देखाएको छु क्या मैले खासमा।
ए दर्शक पनि अहिले छोटकरीमा तपाईँले हेर्नुभयो उहाँको पुरा टिकटक अहिले लास्टमा हामी हालिदिन्छौँ, त्यहाँ पनि हेर्नु होला। जुन चाहिँ एउटा नेपालीहरूले बनाएको टिकटकमा सबैभन्दा बढी अहिलेसम्ममा आजको दिनसम्ममा 3.5 करोडभन्दा बढीले हेरिसक्नु भएको छ। र सबैभन्दा ठुलो कुरो यही टिकटक हेरेर तपाईँले साउथ इन्डियन मुभीमा पनि काम पाउनुभयो क्यारे होइन, त्यसको बारेमा अलिकति भनिदिनु न।
हजुर हजुर। खास टिकटकमा चाहिँ अब हजुरले भनिहाल्नुभयो 34 मिलियनर्स भ्यूहरू थियो अनि 1 लाख 1 मिलियन्स चाहिँ लाइक थियो। अनि त्यसमध्येमा कतिजनाले चाहिँ कमेन्टमा बेङ्गलोरबाट कहाँ कहाँबाट मुभी गर्नु पऱ्यो तपाईँसँग, यताउता कहाँ हो तपाईँ, कतिजना त इन्डियनै सोच्नु भएछ। इभन युट्युबमा पनि कति हाल्नु भएको रहेछ, त्यहाँनिर इन्डियन गर्ल भनेर हाल्नु भएको रहेछ होइन। अनि मलाई फोन आयो, कति 2-3 महिनादेखि स्ट्रगल गरेर मेरो नम्बर पाउनु भएछ कि, अनि फिल्म मेरो यहाँनिर साउथमा गर्नुहुन्छ भनेर भन्नुभयो। उहाँहरू अब इङ्ग्लिसमै कुरा गर्नुहुन्छ, उहाँलाई हिन्दी पनि नआउने। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब यत्तिकै जिस्किराखेको होला, अब कहाँबाट साउथबाट कल आउला र होइन, अब नेपालमा हामी नेपाली गरिराखेको। अनि उहाँलाई मैले भनेँ ल ठिक छ त्यसो भए पठाउनुहोस् न त टिकट र एडभान्स भनेको, उहाँले पठाउनु भयो। अनि मैले why not त्यसपछि होइन, किन नगर्नु। अनि त्यहाँ गएँ, गइसकेपछि चाहिँ कतिजनाको सेन्समा के रहेछ भने नेपाल र इन्डिया एउटै हो भनेर पनि सोच्नु हुँदो रहेछ। अनि मैले भने नेपाल भनेको चाहिँ हामी गोर्खाली छुट्टै हौँ, इन्डिया छुट्टै हो, नेपाली गोर्खाली छुट्टै हो भनेर पनि त्यहाँनिर मैले बुझाउन पाएँ, एउटा नेपाली हुँ म भनेर। अनि उहाँहरू पनि सक्ड हुनुभयो कि एउटा नेपाली त्यति टाढा यहाँबाट लगभग हजुरको दिल्लीबाट 2600 किलोमिटर कि कति छ, लगभग 1000 क्रस नै छ क्या, 2000 क्रस नै छ, त्यति टाढा लोकेसन होइन। अनि उहाँहरूले चाहिँ अब सोच्दै सोच्नु भएको थिएन। एक त नेपालको पनि भन्दा पनि नेपालबाट चाहिँ फर्स्ट नायिका नै म रहेछु कि त्यहाँनिर साउथ मुभी खेल्ने, मुभी खेलेर अरू त सिरियलहरू खेलिरहनु भएको छ होइन। करिश्मा दिदीपछि, करिश्मा कोइराला पछि चाहिँ, ए सरी मनिषा कोइरालाबाट चाहिँ, करिश्मा दिदीको कुरा गरेर मनिषा दिदीपछि चाहिँ म नै रहेछु कि त्यहाँनिर खास साउथ मुभीमा चाहिँ फर्स्ट गर्ने आइटमसँग गर्ने, टिकटकबाट एउटा एपबाट जाने चाहिँ फर्स्ट म नै हो।
मनिषा कोइराला, त्यसको लागि एकदम हामी सबैको तर्फबाट धेरै धेरै बधाई।
धेरै धेरै धन्यवाद र दर्शकहरूलाई धेरै धेरै धन्यवाद। त्यत्रो भ्युवर्स हजुरहरूले नै हेरेर त्यति पुऱ्याइदिनु भयो र त्यो मौका मैले पाएँ, त्यो मैले गरेर होइन कि तपाईँहरूले हेरिदिनु भएर पाएको हो, त्यसलाई धन्यवाद।
तपाईँले साउथ इन्डियन मुभी त गर्नुभयो हालै होइन, तपाईँले नेपाली फिल्महरू पनि गर्नुभएको छ नि, त्यसको बारेमा भनिदिनु न।
हजुर। नेपाली म चाहिँ 6 वर्ष भयो यो फिल्डमा आएको, मिडिया लाइनमा।
ए
फर्स्टमा मैले I'm crazy गरेँ रञ्जित राणाको, त्यसपछि ऐन्चा गरेँ डिक खड्काको, त्यसपछि सानो एउटा डकुमेन्ट्री जननी गरेँ थापा, भीम थापाजीको। त्यसपछि मैले चाहिँ एकदम हरेस खाइसकेको थिएँ, अब के के टचरहरू आउने होइन, अब मिडिया लाइनमा कहिले के कहिले के नपुग हुने, अनि म थाकेको थिएँ के गर्ने त भनेर। अनि एउटा म्युजिकली भन्ने ठ्याक्क त्यही टिकटक, अहिले टिकटक भनेर भनिन्छ, म्युजिकली थियो पहिला, अनि 15 सेकेन्डको।
पहिला म्युजिकल्ली
अनि त्यो गर्दा गर्दै फेरि त्यो मरेको त्यो मिडियाको भूत भनिन्छ नि, त्यो फेरि जिउँदो भयो कि। अनि ठ्याक्क जिउँदो हुने कार्यक्रममै एउटा फोटोसुट भएको थियो, त्यसको लन्च थियो। अनि त्यति बेला पुरन दाससँग भेट भयो, पुरन थापा। अनि उहाँले चाहिँ ल गरौँ न तपाईँसँग के गर्ने सक्नुहुन्छ जस्तो लाग्यो, फेरि फेरि मुभी बनाउँदैछु गरौँ न भनेपछि मैले why not भने। त्यसमा गरेँ, गर्ने बित्तिकै अदालत मुभी गरेँ। त्यसपछि अफकोर्स टिकटक पछि अहिले साउथमा भर्खर इन्ट्री गर्दैछु। अवश्य नै तपाईँहरूको मायाले अझै अघि बढ्नेछु।
भने मतलब तपाईँको अब फेरि फेरि र अदालत हलमा दर्शकहरूमा चाँडै आउँदैछ।
हजुर, अदालत हजुर फेरि फेरि पनि आउँदैछ र अहिले साउथ इन्डियन गरेको चाहिँ जनवरीमा लन्च हुँदैछ त्यो आइटम सङ चाहिँ।
ए भन्नाले साउथ नेपालीभन्दा अगाडि साउथ इन्डियन मुभी चाहिँ अगाडि आउनुभयो क्या?
हजुर, सङ चाहिँ फर्स्टमा आउने भयो।
ए जो नेपाली केटी होइन साउथ इन्डियामा पहिलोचोटि खेल्नुभयो, हामी पनि त्यसको प्रतीक्षामा छौँ बेग्र, अब त्यो आएपछि हामी पनि हेर्नेछौँ होइन।
हजुर हजुर, एकदम धन्यवाद। त्यहीँको व्यक्तिहरूले भन्नुभएको, इनफ्याक्ट मलाई पनि थाहा थिएन त्यो कुरा, त्यहीँको व्यक्तिहरूले, त्यहीँको मान्छेले भन्नुभएको कि फर्स्ट नै तपाईँ हो अहिले हामीले देखेको चाहिँ अहिलेसम्म भने।
तपाईँ टिकटकबाट हिट हुनुभयो, तपाईँ टिकटकमा तपाईँको फलोवर कति छ अहिले? अहिले कति भयो?
टिकटकमा अहिले मेरो 5 lakhs cross छ।
5 lakhs क्रस है।
हजुर हजुर
नेपालको अब तपाईँलाई टिकटक गर्ल भन्दा नि भयो, किनभने नम्बर 1 भिडियो तपाईँको भइदियो होइन।
हजुर, खै अब तपाईँहरूको माया, तपाईँहरूले जे भन्नुहुन्छ त्यही हो म।
मैले अगाडिको इन्टरभ्यूमा पनि तपाईँलाई भनेको थिएँ, टिकटक बनाउने मान्छेहरूको लागि तपाईँ एउटा प्रेरणाको स्रोत पनि बन्नु भएको छ, किनभने टिकटककै कारणले गर्दाखेरि अरू पनि एक दुईजना नायिकाहरू नेपाली फिल्ममा भित्रिसक्नु भएको छ होइन।
हजुर
तपाईँले त अझ एक फड्को के भन्छ त्यसलाई जम्प गरेर सिधै साउथ इन्डियन मुभी, जुन मुभीले अहिले बलिउडको फिल्मलाई पनि टक्कर दिइरहेछ, टक्कर के पछारिरहेछ, त्यो फिल्ममा खेल्न पाउनु टिकटककै कारणले होइन, यो त ठुलो कुरो हो।
हजुर हजुर हजुर। अब कतिजनाले भन्नुहुन्छ अब टिकटकबाट साउथ मुभीमा खेल्न पाएपछि अब साथीहरूले जिस्केर अब नेपालीमा त हामीले चान्स पाउँला नि भनेर नि जिस्किनुहुन्छ कतिजनाले।
ए अरू टिकटक बनाउनेहरू।
हजुर। अनि जे होस्, त्यसमा चाहिँ कस्तो छ भने फ्री टाइम हुँदाखेरि हामी यत्तिकै बस्नु र केही अरूसँग डिस्कस गर्नु या झगडा गर्नु या कुरा काट्नुभन्दा टिकटकमा चाहिँ हामीले स्पेसली मिडियामा लागेको व्यक्तिहरूले चाहिँ टिकटक चलाउँदाखेरि चाहिँ क्यामेरा एङ्गल कहाँ हो, के हो, कति लाइट चाहिन्छ, यो सबै बुझिन्छ कि त्यसमा धेरै नलेजहरू छ। So I enjoy that.
तपाईँले टिकटकमा कतिवटा भिडियो बनाउनु भयो अहिलेसम्म?
अहिलेसम्म सायद 200 पुग्न लाग्यो कि सायद।
ओहो हो र? टिकटक मैले नि खोलेको थिएँ, मैले 9-10 वटा बनाएँ, हाम्रो चाहिँ त्यति करोडौँ जाँदैन।
होइन, रमाइलो हुन्छ त्यसमा।
रमाइलो त रमाइलो हुने रहेछ टिकटक बनाउँदा। टिकटकमा कस्तो भिडियो चाहिँ बढी जाने रहेछ? तपाईँले धेरै बनाउनु भएको रहेछ।
खास यसो सस्पेन्स टाइपको अनि इन्टरटेनमेन्ट, मान्छेहरूले अहिले इन्टरटेनमेन्टै खोज्ने, रुने धुने त जहाँ पनि भइहाल्छ अहिले होइन। अनि त्यसले गर्दाखेरि धेरै म सबै म्याक्सअप केटा पनि बनेर गरेको छु कुनैमा।
मैले हेरेको थिएँ।
हजुर, केटा पनि बनेको छु, बच्चा पनि बनेको छु, सबै त्यसमा सबै एकदमै मसला।
तपाईँ टेलिभिजनमा नि प्रोग्राम चलाउनुहुन्छ क्यारे नि, मेगा टेलिभिजनमा होइन?
हजुर, मेगा टेलिभिजनमा 10 सानो नानी सो भनेर त्यसमा चाहिँ बच्चाको क्यारेक्टरमा चढाउँछु।
बच्चा भनेर
जस्तै
आज शनिबार 7 बजीदेखि 7:30 बजीसम्म द सानो नानी सो हाम्रो जयकिशन बस्नेत दासँग तपाईँले हेर्नुपर्नेछ, हेर्न नभुल्नु होला।
भनेर यसरी नै बच्चाको जसरी पनि गरिराखेको छु। सो डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर जसरी पनि मलाई मिडियामा चाहिँ जसरी पनि दर्शकहरूको माझमा चाहिँ त्यो माया पाउनको लागि चाहिँ आउनु एकदमै मन लाग्छ र जस्तो माध्यमबाट पनि आइरहेको छु र तपाईँहरूले ल्याइदिनु भएको छ, धन्यवाद।
आउनु छ।
दर्शकको माझमा त्यो माया पाउँदैछु र आशा छ र विश्वास छ तपाईँहरूले पक्कै माया गर्नुहुनेछ।
अब तपाईँलाई हामीले मल्टी ट्यालेन्ट पनि भन्नुपर्ने भयो, किनभने तपाईँ कलाकार नायिका नि हुनुहुन्छ। अब टिकटकले गर्दा टिकटक गर्ल नेपालको होइन सबैभन्दा बढी भ्युज जाने टिकटक गर्ल पनि बन्नुभयो। अब मेगा टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्छ, मिडिया पर्सन नै हुनुभयो।
हजुर, अनि मैले भर्खर भन्नाले पनि धेरै भइसक्यो, हाम्रो सुनकेशरी हाम्रो रिचा दिदीको उहाँको त्यो के भन्छ भूतको भोइस पनि मैले निकालेको यसरी।
ए हो र, सुनकेशरी
हजुर, त्यसको भूतको पनि भोइस यसरी
भन्नाले राम्रो डबर पनि हुनुहुँदो रहेछ।
अब तपाईँहरूले लाइक, सब्सक्राइब र कमेन्ट राम्रोसँग दिनु भएन भने राति 12 बजे म आउनेछु।
गरेर पनि बोलेको छु।
हो दामी रहेछ।
त्यसमा पनि छ।
अलिअलि यस्तो स्वर मलाई आउँछ, अलिकति निकालौँ,
हजुर प्लिज।
के छ एलिना?
एकदम ठिक छ, खान्छ।
अहिले के गर्दैछ अरे?
अहिले तपाईँसँग बोलिरहेको छु नि हो।
खोजी लाग्दो रहेछ।
लाग्दो रहेछ, तर मलाई चाहिँ लाग्दैन।
पहिला पहिला होइन, मैले स्टेजमा यो भोइसमा धेरै काम गरिरहेको थिएँ दुई चारवटा ड्रामाहरूमा।
ए हजुर,
अनि अर्को कुरो एलिनाको बारेमा होइन, एलिनाले यो कुकुर सम्बन्धी नै काम गर्छ होइन?
हजुर हजुर, मेरो फार्म छ, म एउटा सानो बिजनेस गर्छु डग ब्रिडिङ। मेरो चाहिँ अहिले धापाखेलमा छ र जस्तो सुकै तपाईँहरूलाई डग आवश्यक पऱ्यो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ।
ए यो सबै चिज भ्याउने चाहिँ कसरी हो? जे हरेक ठाउँमा हात हालेको छ।
भन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय।
उपाय सही हो, सही।
र अफकोर्स त्यो उपाय खोज्दै र अनि त्यो इच्छालाई अझै जागृत गर्दै अनि अलि जोसको साथ हिँड्दैछु।
कुकुर व्यवसाय गर्नुहुन्छ भन्नुभयो, मलाई लाग्यो कौतूहलता हुन त मैले अफ the camera सोधेको थिएँ, सोध्न छ दर्शकहरूलाई पनि जानकारी दिउँ।
हजुर,
नेपालमा पाइने कुकुरहरू कतिदेखि कतिसम्मको हुन्छन्?
स्टार्टिङ 5000 6000देखि लिएर तपाईँको 1 करोड 60 लाखसम्मको पनि डग
एउटा कुकुरको 1 करोड 60 लाख।
सम्म पनि आएको छ। यहीँबाट आएर तपाईँको कोरियन मास्टिफ भन्ने अस्ति भर्खर मतलब एक साल जति भयो, आज तकमा न्युज पनि आएको थियो।
1 करोड 60 लाखको कुकुर है, त्यसले के खान्छ त्यो?
हजुर हजुर, इन्डियन आइसी। नर्मली खाने खान्छ, खास त्यसलाई चाहिँ अलिक केयर गर्नुपर्छ, एसीमा राख्नुपर्ने होइन, बोइल चिकन दिनुपर्ने, त्यस्तो गर्नुपर्ने हुन्छ।
ए भन्नाले मान्छेभन्दा महँगो है
एकदमै एकदम एकदम। अहिले चाहिँ मसँग रिसेन्टली चाहिँ 10,000देखि 2.5 लाखसम्मको डग छ। 2.5 लाखको चाहिँ चाउचाउ भन्ने डग हो जो चाइनामा पाइन्छ।
चाउचाउ। त्यसले चाउचाउ मात्र खान्छ क्या?
होइन, त्यसको ब्रिडको नामै चाउचाउ हो।
ए
अनि त्यसको त्यो चाहिँ वर्ल्डमा एउटा मात्रै डग हो त्यसको जसको जिब्रो चाहिँ निलो हुन्छ, अनि जिब्रो निलो हुन्छ त्यसको।
हो र?
अनि चाइनामा चाहिँ त्यसलाई लक्की मानेर राख्छन्, लक्की डग भन्छन्, र सँगसँगै त्यसलाई भूत भगाउनलाई पनि राख्छन्।
ए 1 करोड 60 लाखको कुकुर चाहिँ एकचोटि हेर्न मन लागेको थियो मलाई, त्यो कहिले हेर्न पाइन्छ होला?
कोरियन म्यास्टिफ हुन्छ त्यो। हजुरले युट्युबमा
सर्च गरे नै आउँछ।
आज तकमा आएको एक छैन, मैले त्यो ल्याएको छैन।
तपाईँले त्यो कुकुर चाहिँ ल्याउनु भएको छैन? इनकेस तपाईँले ल्याउनु भयो भने त्यो कुकुर चाहिँ म हेर्न आउनेछु।
त्यो कुकुर चाहिँ जसले ल्याएको हो त्यही मान्छेले, त्यही व्यक्तिले चाहिँ मेरो त्यो चाउचाउ लिएर आउनु भएको हो।
ए चाउचाउ।
हजुर,
अनि अरू अरू कुकुर चाहिँ चाउचाउ चाउमिन चाहिँ हुँदैन?
मसँग अहिले
सेकुवा छोइला विजय दाइ मोमो,
मोमो
सायद भविष्यमा त्यो पनि आउँछ होला,
मलाई चाहिँ मोमो मनपर्छ। मोमो कुकुर आयो भने चाहिँ म लिन्छु, किन्न आउँछु।
अब अवश्य आउँछ होला कुनै दिनमा।
अब भनेपछि अब कलाकारिता, कुकुर पालन, के कुकुर पालन नै भन्नु पऱ्यो होइन?
हजुर, कुकुर पालन बिके ब्रिडर राखेको छु नाम चाहिँ। त्यसमा चाहिँ हजुरले अहिले मसँग स्पेसली चाहिँ cocker spaniel, Neapolitan mastiff, chow chow, Saint Bernard, pug.
ए अब कसैलाई कुकुर चाहियो भने हाम्रो एलिना बास्कोटाजीलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन?
एकदमै एकदमै हजुर।
यो पतिले किन नि खोज्छ?
लोड सेडिङ सुरु भएको छ,
लोड सेडिङ सुरु भएको छैन, घटिसक्यो नि अहिले त,
त्यो फेरि आज सुरु भयो।
हो र?
नेपाल नि त हामी।
होइन, लोड सेडिङ चाहिँ घटाइरहेको छ, त्यसको लागि हाम्रो जनार्दन शर्मा र हाम्रो के अरे कुलमान घिसिङजीलाई धन्यवाद दिनुपर्छ होइन?
अवश्य हो,
सायद जाँदैन यहाँ अहिले हाम्रै अफिसमा के भएछ, घाटाङघुटुङ गरेर भुइँचालो आएको होइन नि दाइ?
चलो सुरु हुन लाग्छ।
के छ त्यो पछाडिको हाम्रो कम्प्युटर नै बन्द भयो त। अनि जस्तै अब भविष्यमा अरू के के छ प्लान एलिनाको? अरू
अब भविष्यमा हेरौँ,
कलाकारितामै हुनुहुन्छ कि अथवा
कलाकारितालाई त म, मिडियालाई त म कहिले पनि छोड्दिनँ। मेरो सास रहन्जेलसम्म तपाईँहरूको मायाको लागि अवश्य नै त्यो दौडमा दौडिरहनेछु अवश्य नै।
मस्तै रहेछ?
र अरू क्षेत्र भनेको बिजनेस भनेको अब बाँच्नको लागि हेर्नुहोस्, दुई छाक त खानै पर्यो। अब हाम्रो मिडिया लाइन हामी सबैलाई थाहा छ कस्तो छ भनेर, कुन अवस्थामा छौँ हामी भनेर।
पऱ्यो पऱ्यो।
त्यसको लागि अब बिजनेसतिर लागेको छु। अरू त यही हो, मिडियामा चाहिँ सधैँ बुढी भइन्जेलसम्म, च्याउरी परिन्जेलसम्म बाँचियो भने हजुरहरूले देख्न पाउनुहुनेछ।
त्यो धेरै राम्रो, यो तपाईँलाई मन पराउने दर्शकवृन्दहरूको लागि धेरै खुसीको कुरा, उहाँले कलाकारिता बुढी हुन्जेलसम्म छोड्दैन भनिसक्नुभयो। बुढी भएको हेर्न नपाउँ जहिले पनि।
अनि बुढो भयो भने चाहिँ के गर्नुहुन्छ? बुढो भयो भने चाहिँ के गर्नुहुन्छ?
बुढो अब केटा भएको भए बुढो भइन्थ्यो होला, केटी भए।
बुढो आयो भने चाहिँ,
तपाईँले बुढो भने मतलब ए भने मतलब तपाईँको बिहा भएपछि के गर्नुहुन्छ भन्नु खोजेको थिएँ होइन?
हो सही हो, सही हो।
ए म त सोध्नु पर्छ, तपाईँ के हो, तपाईँको रिलेसन स्ट्याटस के हो, सिङ्गल अथवा विवाहित के हो?
खास यस्तो छ, रिलेसन छ होइन, तर यदि मैले त यतिसम्म भनेको छु कि मैले बिहा मिडियासँग गरिसकेँ।
ओहो।
सो मेरो फर्स्ट म्यारिड लाइफ यदि बिगार्न आउँछ सेकेन्ड लाइफ भने म सायद छोड्न पनि सक्छु, तर फर्स्ट मेरो म्यारिज लाइफ मिडिया हो, त्यही भएर मिडियालाई चाहिँ म छोड्न सक्दिनँ।
बिहा मिडियासँग भयो
अनि सेकेन्ड पहिलो बुढो तपाईँको मिडिया भयो, सेकेन्ड बुढोले यो मिडिया छोड्दे भन्यो भने के गर्नुहुन्छ?
म छोड्दिनँ।
र बरु त्यही बुढोलाई छोडिदिन्छ होइन?
हजुर, तपाईँहरूको मायालाई म छोड्दिनँ।
भनेपछि सेकेन्ड बुढो छोड्ने भयो, सेकेन्ड बुढो छोडिदिने,
हजुर, छोडिदिन्छु म।
होइन, छोडिदिने भने मतलब पहिलो बुढोलाई छोड भने छोडिदिने होइन?
मिडिया नछोड्ने,
पहिलो बुढो भने मतलब मिडियालाई होइन, मिडिया भनेपछि फिल्म सिम सबै पऱ्यो नि होइन?
मिडिया भयो
हजुर, त्यो त
त्यो नछोड्ने रे,
त्यही त नछोड्ने भने मतलब फिल्म लाइनलाई मिडियालाई कति माया गर्नुहुन्छ भन्ने कुरो यहाँबाट खुल्छ, प्रष्ट हुन्छ।
सेकेन्ड बुढो छोड्ने प्रश्न हुन्छ।
हजुर।
मभन्दा खतरा रहेछ, मैले पनि छोड्न सकिनँ। म धेरै विदेशमा गएँ, जहिले फर्किहाल्थेँ फिल्म।
तर यस्तो मिडिया लाइनमा यो एक्चुअली भन्नुपर्दाखेरि एक्चुअली मिडिया जसले छिरिसकेको हुन्छ उहाँ चाहिँ त्यो ढोकामा चाहिँ बाहिर निस्के पनि फेरि जानै मन लाग्छ कि, अनि जाने आवश्यक पनि आउँछ नि, आवश्यकता पनि।
भन्छ नि त यो कलाकारिता भनेको झन् यो के अरे ड्रग्सको नसाभन्दा खतरा हुन्छ अरे,
एकदमै एकदम। अब घरमा कहिलेकाहीँ एक हप्तामा पनि कल आएन भने, काहीँ मिडियाबाट कल आएन, काहीँ जानु परेन, काहीँ क्यामेरा फेस गर्नु परेन भने मलाई चाहिँ छटपट हुन्छ। अरूलाई के हुन्छ थाहा छैन है, मलाई चाहिँ खाना बरु त्यो पच्दैन कि मलाई चाहिँ।
हो है। मलाई त्यस्तै भएको थियो एकचोटि, मलाई एकदम फ्रस्ट्रेसन भएर है म युरोप गएको थिएँ कि, अब ज्यान गएँ म फर्किन्न, अब म नेपाललाई फर्किन्न भनेर युरोप गएँ।
हजुर हजुर
तर ढाडाना धरधरमा म 9 महिना कटाउनलाई मलाई यति गाह्रो भयो त्यहाँ है। म धेरै देशमा गएँ, कहिले यो देश, कहिले उता, कहिले कता है। जहिले पनि नेपालको याद आउने, फिल्मको याद आइहाल्ने है।
त्यही भएर धुम मचाउनु भयो हजुरले धुम 3 ल्याएर।
हो त, म उताबाट युरोपबाट फर्केपछि बनायो नि त धुम 2।
धुम 2 ल्याइसक्यो त्यसपछि होइन?
त्यसपछि धुम 2, फेरि धुम 2मा सुरु गरेँ, त्यसपछि फर्केर हेर्नु परेको छैन। अहिले धुम 3 आयो, धुम 3ले नि बवालै गऱ्यो। अब नयाँ फिल्महरू पनि अहिले 15-16वटा साइन गरेको छु, त्यो पनि आउँदैछ। अब एलिना छ भने चाँडै स्क्रिन सेयर गर्न पाऊँ होइन।
एकदम एकदम मेरो लागि गौरवको कुरा हो।
अब मैले अब आफैले चाहिँ हिरो नम्बर 1 बनाउँदैछु, त्यसमा एलिनालाई मिल्ने सुट हुने कुनै न कुनै रोल निकाल्ने नै छु।
हजुर,
एलिनाले टाइम चाहिँ निकाल्नुपर्छ त्यो बेला।
एकदमै
एलिनाले मलाई अफ the camera बिज्दा होइन, उसले सानो प्रोग्राम चलाउँछ कि, त्यसमा चाहिँ बच्चा बनाएर खेल्छु भनिसक्यो मलाई होइन।
ए
अब त्यही अनुसारले मैले राजु राजाराममा बच्चा बनाएको थिएँ।
हजुर
मैले अर्को इन्टरभ्यू हामी दुईजना धेरै कुरा गरेको थियौँ है, ए त्यो मेगा टेलिभिजनमा है।
हजुर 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 एकदम
ल अब बच्चा बनाएर कुरा गर्ने, म चाहिँ राजु राजारामको बच्चा बन्छु, एलिना चाहिँ के अरे सानो नानीको बच्चा बन्ने है त।
हजुर सानो नानी हवस्।
के अरे बोलेको थिएँ मैले? सानो नानी, सानो नानी, अब नेपाली फिल्म नयाँ खेल्ने हो?
अनि अङ्कलले खेलाएपछि त खेल्ने हो नि। म सानो बाबु होइन तपाईँ?
हो नि, अनि किन अङ्कल भने त?
बिर्सेको नि, सानो बाबु हो नि त, अनि बिर्सिहाल्छ नि सानो नानीले।
सानो नानी मेरो दिदी, म सानो नानीको भाइ राजु राजाराम।
राजु राजाराम मेरो भाइ, म अनि राखी बाँधेँ ल। राखी राखी यस्तो राखी हातमा बाँध्ने भनेको
मलाई यो बच्चाको बोल्न नै बिर्सेछु।
कहाँ बिर्सेको त?
म त्यो यस्तै स्वर पनि निकालेको थिएँ, यो सेरैले हँसाउँछु निकालेको थिएँ, अलिकति ट्राई गर्छु है त। के भनेर सुपारी चारो, म त के राम्रो छु र हो, मेरो बोली झन् राम्रो गरेर आएको थिएँ।
कति राम्रो बोलेको लौ न नि, छक्कै परे म त।
मैले राम्रो बोला हो।
हो नि, ल सबै तर्सेर हेर्न आइसके, अब योभन्दा कति राम्रो बोल्ने।
ओ विजय दाई, तपाईँलाई बोल्न आउँछ?
मलाई त डर लाग्छ है, मान्छे डर लाग्छ।
राति त म त यहाँ आउने हो अब त,
अब त्यस्तो कुरो चाहिँ नगर्नु है, साह्रै डर लाग्छ है।
ठ्याक्कै आउने हो म त अब। ल
ओ विजय दाई, तपाईँले के खिचे?
अब डर लाग्छ है, मेरो पनि खिचेको हो लु खिच्न है।
तपाईँले मलाई खिचे, मैले तपाईँलाई खिचे।
त्यस्तो पनि हुँदो रहेछ है यो जमानामा। ल
यो इन्टरभ्यू हो कि के हो?
यो रमाइलो इन्टरभ्यू भइरहेछ,
तिनवटा बाबा कति हाँस।
हाम्रो के अरे टिकटक नेपालको नम्बर 1 टिकटक गर्ललाई खिच्नलाई यहाँ अर्को म त खिचिरहेको छु यहाँ क्यामेराबाट, यहाँ अर्को दुइटा यहाँ मोबाइलमा, यहाँ अर्को भाइ तिम्रो नाम भन।
यता डेभिड भएर म चाहिँ।
डेभिड।
हजुर।
तिम्रो नाम किन विदेशी?
विदेशी
डेभिड भने विदेशी नाम होइन,
होइन, स्वदेशी नै हो।
खस बढ्यो होला नि त है।
स्वदेशी नै हो। डेभिड के?
बोहरा।
दर्शकवृन्द, उहाँ चाहिँ हाम्रो एडिटर हुनुहुन्छ। तपाईँहरूले हेर्ने भिडियो जति पनि युट्युबमा हेर्नुहुन्छ एडिट उहाँले नै गरेर हाल्नुहुन्छ। हाम्रो विजय दाई, उहाँको नि इन्टरभ्यू मैले खिचिरहेको छु, त्यो चाहिँ म अब 1-2 दिनमा हाल्दैछु। नेपालमा तपाईँले युट्युबमा जति पनि धेरै प्रायः जसो नेपाली फिल्म तपाईँले हेर्ने युट्युबमा हेर्ने फिल्म तपाईँहरूको माझमा ल्याउने भनेको हाम्रो विजय गोपाल दली दाई हुनुहुन्छ। उहाँको चाहिँ एबी पिक्चर फार्म दाइ कति 200वटा भन्दा बढी फिल्म भइसक्यो है तपाईँको?
भयो भयो, दुई सयवटा फिल्म छ,
त्यो तपाईँको इन्टरभ्यू म भोलि पर्सिमा हाल्दैछु।
200वटा फिल्म
तपाईँको इन्टरभ्यूले पालो पाइरहेन कि आज हाल्ने भएन, अब उसो हाल्नुपर्छ।
आज चाहिँ।
आज हाम्रो टिकटक गर्ल, नेपालको नम्बर 1 टिकटक गर्ल, उहाँको हाल्ने भए आज हाल्छु कि भोलि हाल्छु हेरौँ। ल अब कुराकानी गर्दा गर्दा लगभग 20 मिनट हुन लागिसकेको छ है। धेरै लामो भिडियो बनाउनु हुन्न, दर्शकहरूले बोर मान्नुहुन्छ। जाँदा जाँदै के भन्नु छ अस्मिता? ए सरी एलिना, मैले यतापट्टि हाम्रो एडिटर भाइको गर्लफ्रेन्डको नाम अस्मिता हो कि, त्यही भएर कुरा निस्किहाल्यो, कुरा मिलाएको। एलिना जब कि अर्को एलिना नै छ मसँग, धुमथ्रीको हिरोइन एलिना रायमाझी, यहाँ एलिना बास्कोटा हुनुहुन्छ।
हजुर,
त्यही पनि कस्तो मैले अस्मिता भनेर है। एलिनालाई जाँदा जाँदा के भन्नु छ?
एकदमै धन्यवाद। अहिलेसम्म जो जति पनि माया पाएको छु, जो साउथको मौका पाएँ, जो त्यहाँको नलेज लिने मौका पाएँ, तपाईँहरूले नै हेर्नु भएर, तपाईँहरूले नै माया गर्नु भएर, तपाईँहरूले नै त्यति मिलिनियर्स तपाईँहरूले नै पुऱ्याइदिनु भएर हो। यसलाई धेरै धेरै धन्यवाद र विश्वास गर्छु अब आउने अदालत हजुरको फागुनको 24 गते आउँदैछ।
कति कति आउँछ? फागुन 24 गते हाम्रो टिकटक गर्ल एलिनाबाको अदालत फागुन 24 गते होइन त, दर्शकहरूले हेरिदिनु होला।
हजुर, आउँदैछ। मलाई विश्वास छ तपाईँहरू जानुहुनेछ र कमेन्ट गर्नुहुनेछ। अच्छा ए हाम्रो नेपालमा ए नगर्नु होला, तर कमेन्टमा आएर के के चाहिँ बिग्रेको हो, के के चाहिँ मिल्नुपर्ने हो त्यो चाहिँ भनिदिनु होला, ताकि हामीले सुधार्ने मौका पाऊँ।
र यो
र धेरै धेरै धन्यवाद, अहिलेसम्म भिडियो हेरिदिनु भयो बोर नमानिकन, त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि अर्को इन्टरभ्यूमा अवश्य नै तपाईँहरूले भेट्नु नै हुनेछ र तपाईँहरूको माया लिने नै छु, त्यसको लागि धेरै धन्यवाद र thank you and happy new year.
ल दर्शकवृन्द, उहाँले ह्याप्पी न्यु इयर नि भनिसक्नुभयो। अब उहाँको भाइरल भएको टिकटक अब हेर्नु होला। अब तपाईँको सामु उहाँको भाइरल टिकटक जुन 3.5 करोडभन्दा बढीले हेरिसक्नु भएको छ, त्यो टिकटकबाट इन्जोय गर्नुहोला। धन्यवाद।
धन्यवाद, लभ you guys.
Nárnia. Ó, é o bicho.